अभिनेता पल शाह जापान पुगेका छन्। चलचित्र पुजार सार्कीको लागि यति बेला अभिनेता पल शाह सहित पुजार सार्कीका केही कलाकारहरू जापान जाने कुरा अगाडि नै तय भएको जानकारी प्राप्त भएको थियो भने यति बेला चलचित्र पुजार सार्की भोलि अर्थात् बुद्ध जयन्तीको अवसर पारेर विश्वव्यापी रिलिज हुने तयारी अवस्थामा रहेको छ। त्यसै अवसर पारेर अभिनेता पल शाह त्यहाँ पुगेका हुन्। पल शाहलाई जापानमा भव्य स्वागत समेत गरिएको छ। यति बेला दर्शकले निकै मन पराएका अभिनेता पल शाह नेपाली चलचित्र विशेष गरी जातीय विभेद विरुद्धको सङ्घर्षको कथा र जातीय विभेदको कथालाई लिएर बनाएको चलचित्र पुजार सार्कीमा प्रमुख भूमिकामा देखिएको छ। उनी उनै चलचित्रको विज्ञापन साथसाथै त्यहाँ रहेका नेपाली भाषीहरूको लागि साथ दिनको लागि उनी त्यहाँ पुगेका हुन्। उनीसँगै एक विकास सुवेदी समेत जाने जानकारी प्राप्त भएको छ। यद्यपि अन्य कलाकार भने नेपालमै रहनेछन्। उसो त चलचित्र पुजार सार्की नेपालमा पनि हिजो रिलिज भइसकेको छ। अर्थात् रिलिजभन्दा अगाडिको दिन नै केही दर्शक र सीमित दर्शकलाई लिएर चलचित्र पुजार सार्की हेराइएको थियो। दर्शकको राम्रो साथ समर्थन र प्रतिक्रिया राम्रो पाएको निर्माण टिमले जानकारी दिएको छ भने यति बेला चलचित्र पुजार सार्कीलाई लिएर आम दर्शक निकै उत्साहित बनेको छ। उसो त चलचित्र पुजार सार्कीमा नेपाली दर्शक उत्साहित नहुनुहोस् पनि कसरी, किनकि तीनवटा स्टारहरूले एकैसाथ काम गरेको चलचित्र हो पुजार सार्की। त्यो पनि नेपालको समाज कथावस्तुलाई लिएर विशेष रूपमा विषय रूपमा प्रस्तुत गरिएको छ। यो चलचित्रले विशेष गरी गाउँका परिवेश र जातीय विभेद अझै पनि छ भन्ने कुरालाई त्यसलाई कसरी चिर्न सकिन्छ भन्ने सङ्घर्ष देखाइएको छ। त्योभन्दा पनि 2047 सालको कम्युनिस्ट नेताहरूले गरेको सङ्घर्ष र गाउँमा परिवर्तन कसरी गर्नुपर्छ र युवाको भूमिका के हुन्छ भन्ने बारेलाई विशेष रूपमा प्रस्तुत गरिएको छ। जातीय र अन्तर्जातीय प्रेम सँगसँगै त्यसले परेको समाजको असरलाई पनि विशेष गरी पुजार सार्कीमा देखाइएको छ। पुजार सार्कीले यति बेला दलितदेखि साथै त्यहाँ रहेका क्षेत्री बाहुनको कुरालाई पनि परिचय साथसाथै यसको भाषा लय विशेष गरी कास्की कोटको कास्कीमा छायाङ्कन गरिएको थियो र त्यही गाउँको परिवेशलाई विशेष केन्द्रित बनाएर चलचित्र छायाङ्कन गरिएको छ। पुजार सार्कीलाई लिएर यति बेला निर्माण टिम र कलाकार जति धेरै उत्साहित छन् त्यति नै यति बेला आम दर्शक पनि बहु प्रतीक्षात्मक गरिरहेको छ। यो लामो समयदेखिको प्रतीक्षा र सामाजिक सञ्जालमा निकै चर्चा पाएको चलचित्र हो पुजार सार्की। पुजार सार्कीले अब आगामी दिनमा कस्तो दर्शकको मन जित्न सक्ला भन्ने आम दर्शकमा छुट्टै कौतूहलता पनि रहेको छ। चलचित्र पुजार सार्कीले यति बेला आम दर्शकलाई पारेको प्रभाव र यसले पछिल्लो समय पोस्टर रिलिज गरेपछि पोस्टरमा देखिएको त्यो द्वन्द्वलाई पनि फरक ढङ्गबाट देखिन्छ। उसो त चलचित्र पुजार सार्की युट्युबको ट्रेन्डिङमै पर्न सफल एक नेपाली चलचित्रको विज्ञापन साथसाथै यसको ट्रेलर पनि हो। पछिल्लो समय दर्शकले ट्रेलर हेरेर नै भित्री कथावस्तु कस्तो छ भन्ने कुरालाई प्रश्न पारेको छ भने हिजो मात्र अभिनेता पल शाहले आफ्नो भूमिका सहितको एउटा फोटो र त्यसभित्रको आफ्नो पात्रलाई कसरी चित्रण गर्न खोजिएको छ र महत्त्वपूर्ण भूमिका के छ भन्ने कुरालाई त्यही चित्रबाट दर्शाएका थिए भने आम दर्शकलाई आफू चलचित्रको विज्ञापनमा जान नपाएको र आफू चलचित्र रामायणको कारण व्यस्त भएको कुरा समेत अवगत गराउँदै आफू जापान जान लागेको कुरा अवगत गराएका थिए। जे होस्, पल शाहको यात्रा जापान सफल रहोस् र चलचित्र पुजार सार्कीको टिमलाई हरेक दिन सफलता मिलोस्, हाम्रो शुभकामना। साथै अभिनेता पल शाहको फ्यानको लागि अत्यन्त खुसीको खबर, विशेष गरी नेपालमा भन्दा पनि जापानमा रहनुभएका आम नेपाली र पल शाहको फ्यान र नेपाली चलचित्रलाई माया गर्ने आम दर्शक शुभचिन्तकको लागि यो निकै सुख समाचार। जय देश।